आमा, भाउजू, तपाईँहरू हामीलाई देख्दा किन यसरी तर्सिनु भएको?
ए, त्यस्तो केही होइन बाबु। किन यति ढिला गरेको त नि? झन् झाँक्रीलाई लिएर चाँडै आउला भनेको त।
यो कुरा गरेर बस्ने समय होइन। खोइ बिरामी कहाँ छ?
ए बिरामी माथि छन् डोजार झाँक्री, जाउँ हिँड्नुहोस्।
माथि छ भने गएर लिएर आइजे। बिस्तारै बिस्तारैमा गएर मेरो झारफुक गर्ने बानी छैन।
ए हो र, ल ल एकैछिन बस्दै गर्नुहोस् है, म माथि गएर उसलाई लिएर आइहाल्छु।
बाबु कहाँ जान लागेको त? तिमीहरू आउन ढिला गर्यौ अनि मैले त अर्कै झाँक्री बोलाएर झारफुक गर्न लागेकी छु।
होइन, यो गाउँमा फेरि कुन झाँक्री जन्मेछ?
त्यही त डोजार झाँक्री, अब यो गाउँमा सबैभन्दा जान्ने झाँक्री भनेको तपाईँ नै त हो नि। अब त्यो गोठे र दलबहादुर झाँक्री भनेको तपाईँले छोडेको छेउछाउको खाने झाँक्रीहरू हुन्। अब त्यो गोठेलाई भेट्दै भेटिनँ, त्यो दलेलाई बल्ल बल्ल भेटेर लिएर आएको थिएँ। अब बाटोमा जसलाई भेट्यो त्यसैलाई फुक्न लाग्यो, त्यही भएर झन् तपाईँलाई भेटेर लिएर आएँ। अहिले घर आउँदा त आमाले यस्तो भन्नुहुन्छ। होइन, कुन चाहिँ झाँक्रीलाई बोलाएर झारफुक गरेर लाउनु भएको छ र आमा?
बाबु, अहिलेको एकजना खुनखार छोइचट्ट निको पार्ने धामी हुनुहुँदो रहेछ नि हाम्रो गाउँमा। हामीले त थाहै नपाएका है आमा?
हो नि बुहारी। बाबु, सन्जिता त झाँक्री आएर के झारफुक गर्न यसो छोएका थिए, जुरुक्कै उठिन् के रे।
ए हो र आमा, सन्जिताको होस खुली नै पो सक्यो?
हो बाबु, बुहारीको होस आइसक्यो। अहिले झाँक्रीले झारफुक गर्दै हुनुहुन्छ।
ए माथि धामीले झारफुक गर्दैछन् भनेपछि अनि तपाईँहरू चाहिँ यहाँ किन बस्नुभएको त? माथि नै जानु पर्थ्यो नि त।
बाबु, जान त हामी पनि माथि गएकै हो। सन्जिताको होस खुल्यो अनि माथि बस्न कस्तो उकुस मुकुस भयो के, त्यही भएरै यहाँ आएर बसेको। अहिलेसम्म त झारफुक पनि सकिएको होला है आमा?
हो नि बुहारी, अब ती झाँक्रीलाई बोलाउनु पर्यो।
यहाँ आएको पनि 10-15 मिनट भइसक्यो, अहिलेसम्म केही गर्न सके होइन। ह्याट, अब त जे पर्ला पर्ला।
झाँक्री बाबु, ए झाँक्री बाबु।
होइन, यी बुढी माउले पनि यही बेलामा किन बोलाउन पर्यो होला? फेरि झाँक्री बा झाँक्री बा भनिछन्। होइन, के हो कुरो?
झाँक्री बाबु, सुमन झाँक्री बा त आइपुग्नु भयो। तपाईँको झारफुक सकिएन अझै?
तिनीहरू आएका रहेछन् र पो मलाई बचाउनको लागि झाँक्री बा झाँक्री बा भनेकी रहेछन्। कम त माया गर्छन् ती बुढी माउले मलाई।
लौ, कुन चाहिँ झाँक्री भनेको त यो पो रहेछ। ए टोकबहादुर, त कहिलेबाट झाँक्री बनिछ?
कहिलेबाट हुनु नि, म झाँक्री भएको धेरै भइसक्यो। मलाई भगवान्ले आश्रममा लगेर 6-6 महिनासम्म तन्त्र मन्त्र सिकाएको कुरा उनीहरूलाई थाहै छैन।
ए हो र दाइ, अनि तपाईँले अरूको झारफुक चाहिँ किन नगर्नु भएको त?
त्यो त
यो डोजेर झाँक्रीको जागिर।
किन धरापमा पारिदिउँ भनेर नि। यदि म झाँक्री बनेर चल्न थालेँ भने यी बुढा भोक भोकै मर्छन् फेरि।
धेरै ठुलो कुरा नगर, जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भनेको यही हो। त मुला झाँक्री भएर केही खाँच्दैनस्।
ए मैले केही नेपर्दिनँ। झाँक्रीको जागिर किन धरापमा पारिदिउँ भनेको त उल्टो मलाई चुनौती। अब यहाँदेखि 7 गाउँसम्म मेरो नाम चलाएर तिम्रो जागिर चौपट पार्न सकिन भने मेरो नाम पनि टोपबहादुर होइन, बुझ्यौ?
ल ल हेरौँला, जुन कुकुरले भुक्छ नि त्यो कुकुरले टोक्दैन हो, त पनि त्यस्तै होस्, बुझिस्?
टोक्छ कि टोक्दैन भन्ने कुरा समय आएपछि थाहा हुन्छ। यस्तासँग के कुरा गर्नु? गएँ म।
ल अब तेरो आमा र भाउजूले जल्दो बल्दो भर्खरीको झाँक्री ल्याएर उपचार गरिसकेका छन्, अब मेरो यहाँ काम छैन, ल म गएँ।
ए झाँक्री बा, के भन्नुभएको? यो काम छैन यो टोपबहादुर दाईको त, यिनको मलाई विश्वासै लाग्दैन। होइन, त्यसो नभन्नुहोस्, जसरी भए पनि तपाईँले मेरो श्रीमतीको झारफुक गरेर हुन्छ कि के के गरेर हुन्छ, जसरी नि निको पारिदिनु पर्यो। बुद्धि छ, बरु म हजुर खुट्टै ढोक्छु।
ल ल ठिक छ, तैँले भनिहालिस्, तेरो मुख हेरेर एकचोटि म गरिदिन्छु, जा तेरो बुढी लिएर आइज।
काका, अनि कहिले पनि चुरोट नखाने मान्छेले अहिले त झन् चुरोट खान लाग्नु भएछ।
अरू के हुन्थ्यो र नानी, मलाई त आजभोलि त्यही छोरीको पिरले साह्रै बनाएको छ।
पिर सबैलाई हुन्छ, पिर पर्यो भनेर आत्तिनु हुँदैन नि काका। अनि सञ्चिताको हालखबर के छ नि?
खोइ नानी, के छ के छ, छोरी पनि साह्रै निष्ठुरी भई। फोन पनि गर्दिन, आफू गरौँ भने पनि उसले मोबाइल बोकेको छैन। त्यसो कहिलेकाहीँ ज्वाइँलाई फोन गर्यो, कहिले कता छु भन्छन्, कहिले कता छु भन्छन्।
भनेपछि हजुरलाई सम्झिन्निन् है तिनले? किन यसरी निष्ठुरी भएकी होलिन्?
किन निष्ठुरी भई भई, सपना पनि नराम्रो नराम्रो देख्छु। एक आखार त्यसको बोली सुन्न पाए आरामै छ भन्ने मनमा लाग्थ्यो। मन पनि मेरो खुसी हुन्थ्यो। के भयो के भयो।
ल ल काका, पिर नलिनुहोस्, अहिले जताततै कामको चापाचाप छ, त्यही भएर पनि हो कि। अनि सञ्चिताको बच्चा भयो कि भएन काका?
भएको छैन नानी, त्यसैले घरकाले टोकर्स गरेर मसँग पीडा लुकाउनलाई फोनमा नबोलेकी हो कि।
हुन पनि त सक्छ काका, सानै उमेर बिहे गरिदिनु भयो, उमेर त धेरै भएको छैन क्यारे, पिर मात्रै गरेर भएन होला नि बिस्तारै।
हो नि नानी, यो सबै दैवको खेला हो। अब जे होला भगवानको हातमा छ।
त्यही त भन्न पर्यो काका, म त के गर्दै हुनुहुन्छ भनेर बोलाएर जाम भनेर पसेकी, अहिलेलाई जान्छु है।
हुन्छ नानी, जाऊ त नि।
ल सुमन, तेरो श्रीमतीलाई माथि जङ्गलको लागेर छ, म अलिकति चामल फुकेर दिन्छु, श्रीमतीको सिरानी मुनि राखिदिनु, राम्रो दिन हेरेर धामी बसौँला। ल यो लगेर तिमीहरू सुत्ने सिरानी मुनि राख्नु।
आमा, अब त खाना खाऊँ न, कस्तो भोक लाग्यो मलाई।
बुहारी एकैछिन पर्ख न, हेर न हामीले खाना खाएर बस्ने हो भने त त्यो तिम्रो देवर बनाउँदो छ नि, म नआउँदै खाना खाने भनेर आएर कराउँछ।
कति कुर्ने हो र, बोलाएको 1 घन्टा भइसक्यो, अहिलेसम्म पनि आउँदैनन्। खाना खान आइज भन्दा नि कति दालेका हुन्।
खै किन नआएका हुन्, म त केही जान्न सकिनँ बुहारी। न छोरो गतिलो न बुहारी गतिली। हुन त आफूले पाएकै छोरो राक्षस जस्तो छ त के बुहारी गतिली हुन्थी र? आजभोलि त बुहारी मलाई त किन हो किन यिनी राक्षसहरू त यो घरबाट फुत्त निस्केर बाहिर गइदिए पनि आनन्द हुन्थ्यो कि जस्तो लाग्न थाल्यो।
त्यही त आमा, अस्ति त्यो त उतै मरेका भए नि हुन्थ्यो नि, झन् आउन नपाउँदै हजुरको घाँटी अट्ठाइ। मलाई त कम्ती रिस उठेको छ भने नि।
रिस उठेर के हेर्ने त नि, उत्तिखेरै ठिकै हुन्छ, उत्तिखेरै बौलाई जस्ती हुन्छ। मार्न भएन काट्न भएन।
बिस्तारै है बिस्तारै। सन्जिता, अब खाना खानुभन्दा पहिला हात पनि कस्तो फोहोर भएको छ, हात धोएर जानु।
नै, म नजाने।
किन? अनि यसै खान्छौ त भात?
नै, म चम्चाले खान्छु।
ए चम्चाले खान्छु? ल त्यसो भए तिमी भित्र जाँदै गर, म हात धोएर आउँछु। ल।
ओह आउनुभयो महारानी, काम साम केही गर्नु छैन, खाना पकाइदिने हामी छौँ, आउनुहोस्, हसुरे हुन्छ।
त्यही त भने बुहारी। अनि यसको पोइ कहाँ गएछ र? एक्लै लुरुक्क आइछ त खाना भनेर आएर थेच्ची नि ग्वाम ग्वाम यत्रा घाँस खानी। खै त नि तेरो पोइ, तँलाई मात्र भोक लाग्यो, उसलाई लाएको रहन्छ।
त्यही त आमा, हामीले त पोइ साथमा आउँदा उसलाई नखुवाई हामीले खाना खानै मन लाग्ने थिएन। यो त कस्ती रहेछ, एक्लै लुरुक्क खाना खान आइछ है।
त्यही त भने बुहारी, हुन त यस्ता राक्षसनीको नि के कुरा गर्ने हो र? कोही नभए कि अगतिली त यही त हो नि। गतिली छ यो।
छोड
छोड भनेको, मारिदिन्छु म यो बुढीलाई।
छोड भनेको, छोड भनेको, छोड दे।
के भयो त्यस्तो? सन्जिता, के भयो मेरो आमालाई? हिँड तिमी।
आमा, यसले त हजुरको घोक्रो अड्काएर मार्नै खोजेकी। अब हामीले केही न केही सोच्नुपर्छ।
ठुली बुहारी, ए ठुली बुहारी, ठुली बुहारी उठ न।
आमा, के भयो हजुरलाई? किन आत्तिनु भएको? के छ र त्यहाँ त्यस्तो?
अरू के हुन्थ्यो र बुहारी, त्यो सन्जिता अघि भर्खर त्यहाँ आएर मलाई खाउला जस्तो गरेर हेरेकी थिए।
त्यो सन्जितालाई रटना गरेर सुत्नु भएको होला, त्यही भएर त्यसलाई देख्नु भएको।
धरो धर्म बुहारी, त्यही आइकी हो। मेरा आँखाले फेल खान सक्दैन। अचानक कहाँ गई त त्यो?
भयो भयो आमा, छोडिदिनुहोस्। न त यहाँ आएकी छ न हजुरको आँखाले फेल खान्नन् भन्ने कुरा सत्य हो। खै कहाँ आएकी छ त्यो?
खोइ कहाँ आई कहाँ आई, मेरा आँखाले त्यही देखे त्यही भने।
ल ल आमा, नडराउनुहोस्, तपाईँको साथमा म छु त। म हुँदा हुँदै पनि कस्तो डर लागेको हजुरलाई?
खोइ डर लागेको भनौँ कि के भनौँ, सुतिरहेथेँ त्यही आएर घोक्रो च्यापे झैँ माने।
जुरुक्क उठेर हेर्दा पनि त्यसैलाई देखेँ, अनि नडराएर के गरौँ त?
हजुरले अब त्यसले के के गरे सबै बिर्सनुहोस्। त्यसले घाँटी चेपेको सबै कुरा सम्झेर सुत्नु हुँदो रहेछ, त्यही भएर त्यस्तो देख्नु भएको, नत्र किन देखिन त मैले?
खोइ त्यस्तै त होला नि बुहारी। आज हामीलाई त्यसले जसरी घोक्रो अट्ठाइ नि, त्यस्तै हामीले पनि केही न केही सोच्नुपर्छ, नत्र त त्यसले कुन दिन घोक्रो अट्ठाएर मार्छ हामीलाई।
आमा, हजुरले पिर नगर्नुहोस्। जब मान्छेलाई समस्या पर्छ नि, त्यसको समाधान पक्कै हुन्छ। त्यसले हामीलाई त्यसै मार्न सक्छ जस्तो लाग्छ हजुरलाई?
रातभरि जङ्गलमा गएर बिहोस भएर पल्टेकी मान्छे उतै पुक्लुक्क मर्या भए पनि हुन्थ्यो नि। किन बिउजी अलि तनाव दिनला के हामीलाई।
आमा, धेरै पिर नगर्नुहोस् त। त्यसलाई के गर्नुपर्छ म गर्छु। अहिलेलाई सुतौँ।
ल ल सुतम त्यसमा।
सुमन, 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 उठ्नुहोस् न,
के भयो तिमीलाई? राति राति नसुतेर किन भएर कि? सुत।
उठ्नुहोस् न, कस्तो डर लागिरहेछ।
के भने कि त्यो झाडुमा नसुतेर के भन्यो होला? के भयो तिमीलाई? के को डर लाग्यो? सुतम के?
निद्रा लागे पो सुत्नु सुमन। खोइ मलाई त के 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 आयो जस्तो लाग्छ, खालि डर मात्रै लाग्छ।
तिमीले मनमा नाना थरी कुरा खेलाएर बस्यौ अनि लाग्दैन त डर? म साथमा हुँदाहुँदै तिमी यसरी डराउने हो त लाटी?
खै सुमन, मलाई त के भएको भएको घर नै छोडेर भागौँ जस्तो लाग्छ। कहाँ जाउँ के गरौँ छटपट्टि मात्रै भइरहेको छ।
हेर, तिमीलाई यस्तै हुन्छ भनेर डोजारे झाँक्रीले चामल मन्तारेर दिनुभएको छ। अब के के गर्न पर्ने हो सबै सरजाम जुटाएर भोलि गरौँला भन्नुभएको छ। यसरी नडराउ, तिमीलाई म केही पनि हुन दिन्न, बुझ्यौ?
सुमन, आजसम्म हजुरको माया हौसलाले गर्दा त बाँचिरहेकी छु नि। यदि हजुर मेरो साथमा हुनुहुँदैन थियो भने म त पहिला नै मरिसकेको हुने थिएँ।
ए, के कुरा गरे कि तिमीले यस्तो? मर्थे होला, मर्छु होला, यस्तो कुरा नगर है। बरु म मर्न सक्छु, तिमीलाई कहिल्यै पनि केही हुन दिन्न।
हजुर जस्तो श्रीमान पाउने म कति भाग्यमानी, अनि हाम्रो यो जोडीको खुसी देख्न नसक्ने यो भगवान कति निर्दयी। एउटा मात्र सन्तान दिए पनि त हुन्थ्यो नि, कमसेकम घर परिवारको गाउँ समाजको मुख त टालिन्थ्यो।
तिमी पिर नगर, त्यो पनि हुन सक्छ। भगवान त्यति निष्ठुरी छन् जस्तो लाग्दैन मलाई। सबै कुराको दिन आउनुपर्छ।
त्यो पनि होला हुन त, तर पनि यति धेरै कष्ट सहेर बाँच्नु पर्दा त मनै सानो भएर आउने के। अनि के सुमन,
भन न, के भन्न खोजे कि?
आज मलाई बाबाको एकदमै धेरै याद आइरहेको छ। एकपटक फोन गरेर बोली सुन्न पाए मात्रै पनि हुन्थ्यो कि।
यति राति बाबा सुतिसक्नु भएको होला, फोन गरेर के डिस्टर्ब गर्नु? भोलि बिहान फोन गरेर बोलाउला नि, हुँदैन? असाँच्चै तिमीलाई हस्पिटलमा हुँदा बाबाले फोन गर्नुभएको थियो। छोरी कहाँ छे, साह्रै नराम्रो सपना देखे, एकपटक कुरा गर्न पाए पनि हुन्थ्यो नि भन्दै हुनुहुन्थ्यो। म त के भन्ने के भन्ने भयो भने।
ए हो र, कति भयो मेरो बाबासँग कुरा नभएको पनि। सरी बाबा, सकेसम्म मेरा पीडा वेदनाहरू हजुरबाट टाढै राख्न चाहन्छु। छोरीले यति धेरै पीडा सहेर बाँच्नु परेको छ भन्ने कुरा हजुरले थाहा पाउनुभयो भने कस्तो होला मेरो बाबाको हालत।
ल ल, बिरामी मान्छे धेरै पिर नगर, झन् बिरामी भइन्छ। अब सुत है।
सुमन, मलाई हजुरको अङ्गालोमा चापेर सुताउनुहोस् है, नत्र त म डरले सुत्नै सक्दिनँ।
ल ल हुन्छ, अब तिमी ल ल ल सुत।
आमा, के भयो हजुरलाई?
आमा, हजुर मलाई देखेर किन चिच्याउनु भएको?
तँलाई डङ्किनी, बिहान बिहानै आँगनको डिलामा बोक्सीले जस्तो कपाल भिजारेर बस्छेस्, अनि किन मलाई देखेर चिच्याउनु भयो आमा भन्छेस्?
दिदी, हजुरले किन यसरी भन्नुहुन्छ मलाई? म हजुरको बहिनी समान देउरानी होइन र?
बहिनी र देउरानीमा त धेरै फरक छ। खै त बिहे भएको 6-7 वर्ष भइसक्यो, एउटा बच्चा दिएर आमालाई खुसी पार्न सकिस्?
मैले बच्चा पाउन सकिनँ भन्दैमा हजुरहरूले किन यतिसम्म गर्नुहुन्छ मलाई? अगाडि पछाडि जे गरे पनि कमसे कम म बिरामी हुँदा यस्तो अवस्थामा त अलिकति भए पनि दया माया देखाउनुहोस्।
ए अझै तँलाई दया माया चाहिएको? गर्छन् तँलाई माया, नाटकी आइमाई। के एक दुई दिन हस्पिटल गएर बसेकी थिए, सधैँभरि बिरामी छु भन्नलाई भयो है तँलाई।
आमा, सक्नुहुन्छ भने बरु मारिदिनुहोस् न। यतिसम्मको अन्याय र अत्याचार त कसैले कसैलाई पनि नगर्नु, जुन हजुरहरूले म माथि गर्नुभएको छ।
कसले गरेको छ तँलाई अन्याय र अत्याचार? घरको काम गतिलोसँग केही गर्ने होइन। कमसेकम मरिस् भने अर्को बिहे गरेर आमाको मन ढुक्क त हुन्थ्यो, त्यो पनि छैन। आमाको मन कति रोएको छ तँलाई थाहा छ? मलाई मात्रै थाहा छ है आमा?
हो त नि बुहारी, यो राक्षसनीलाई त के थाहा छ र, फक्लक्कै मरे पनि हुन्छ नि, मर्ने पनि कहिले होइन।
अचेत अवस्थामा त पुगेछु, तर यो परान नै गएनछ। हजुरले भने जस्तै यो एक मुठी प्राण प्यासै गइदिए त हुन्थ्यो नि। मलाई पनि रहर छैन आमा, सधैँको यो अन्याय र अत्याचार सहेर बाँच्नलाई।
हेर हेर यो नाटकी, अझ रोएको नाटक गरेर मर्न सकिँन अरे। ए यो रसी लगाएर घाँटिया पासो लगाएर खत्रुक्क मरे भए त हुन्थ्यो कि? मर्न भनेर जाने यत्तिकै जाने, कसरी मर्नु त? जङ्गल गइस् पल्टिस्।
आमा, भाउजू, होइन तपाईँहरूले सन्जितालाई बिहान बिहान किन यसरी कराउनु भएको छ भने? तपाईँहरूले सन्जितालाई कराउनु बाहेक अरू केही काम पाउनु भएन? जहिले किचकिच गरिरहेको छ, जहिले किचकिच गर्नु छ, उसै त उहाँ बिरामी भएर बेहोसी जस्तो भएर हिँडेकी छन्। तपाईँहरूको दिन रातको किचकिचले उसको होसै उड्ने बनाइदिनु हुने भयो। होइन है भाउजू, तपाईँले एउटी देवरानीलाई कति किचकिच गर्नुहुन्छ, तपाईँ पनि बुहारी होइन? तपाईँको भाग खोज्ने कि छैन कि उसले यति बाजी नगराउनुहोस्। आमा, दुइटै बुहारीलाई बराबर गर्नुहोस्, एउटी बुहारीलाई काखा अर्कीलाई पाखा नगर्नुहोस्।
दाइको कमाइ छ भन्दा खुब हेप्नु हुँदो रहेछ। सन्जिता, अनि तिमीलाई चाहिँ बिहान बिहान किन यहाँ आएर बस्नु पर्थ्यो त? आमाले भाउजूले जहिले पनि किची गर्नुहुन्छ भन्ने थाहा थिएन? किन जाडोमा बेकारमा आएर?
देख्यौ बुहारी, आफ्नो छोरो बनाउँदा त त्यस्तै छ त, अर्कालाई के रेख्लाउनु? के गर्नु र, यो राक्षस जन्मन भन्दा त गर्भैमा तुया भए आनन्द हुन्थ्यो नि मलाई।
त्यही त आमा।
ल ल बुहारी, हेर न, यो राक्षसनीलाई केही नगर्ने हो भने त कोहीले आएर घाँटी च्याप्छ, कोहीले भूतले चाहिँ कपाल भिजेर आएर डराउन दिन्छ। यसले त यस्तै गरी गरी हामीलाई तडपाएरै मार्ने भयो। त्यही भएर तिमी बस, म त्यो डोजरे झाँक्री आउँछ कि त्यो दले आउँछ कि को आउँछन् तिनलाई ल्याएर ढेङ्ग्रो ठटाएर के के गरेर हुन्छ यसलाई त कर लाउन पर्यो नि, सन्चो गराउन पर्यो नि। बुहारी म लिएर आउँछु, तिमी बस्दै गर है।
ल ल आमा। ए आसमाया, घाँस काट्न हिँडे कि?
हजुर दिदी, घाँस त खासै छैन, हरियो घाँस नदेखाइकन भैँसीले दुधै दिँदैन, त्यही भएर हिँडेँ कि।
ल ल, तिम्रो भैँसी पनि साह्रै औँसागुनी छ है। नल पराल जे हालिदिए पनि दुध दिने भैँसी भए पो सुख हुन्थ्यो।
त्यही त नि के दिदी, हाम्रो गोठमा त जस्तो गुनी भैँसी ल्याए नि मात्तिहाल्छन्। के भएको कुन्नी, यो जाडो महिनामा घरका कसैले ढलेको सिन्को उठाउने होइनन्, सबै काम आफैले गर्दा साह्रै गाह्रो हुने।
हो त नि, धन्न गरेकी छौ। म भए त मरे पनि गर्ने थिइनँ। यति जातिबिति दुःख गरेर बस्न त साह्रै गाह्रो हुन्छ।
त्यो त आफूमाथि परेपछि थाहा हुन्छ दिदी। पहिला पहिला हजुरले ढलेको सिन्को उठाउनु हुँदैन थियो, अहिले तपाईँकी देउरानी बिरामी भएपछि सबै काम आफै गर्नु परेको छ, हेर्नुहोस् त।
अँ त्यो त हो, क्यार्ने त नि, अति आवश्यक काम त गर्न परिहाल्यो नि।
त्यही त नि। अनि के दिदी, तपाईँकी देउरानीलाई के भएको हो र? निकै बिरामी छन्, होसमै आएकी छैनन् भन्दै हुनुहुन्थ्यो त हिजो सुमन बाबुले।
खै के भएको छ भनौँ, त्यसको नाटक हो जस्तो लाग्छ मलाई। कुनले छाँटा हालिदिएको छ कि त्यसलाई? हिजो बेलुका आमाको र मेरो घोक्रो अठाएर धन्न मारिन।
मार्नेको कपाल सपाल भुताल्दिन पर्थ्यो नि, अनि बल्ल ठाउँमा आउँथ्यो।
के भन्नु आसमाया, त्यो हेर्दा लुखुरी छे, बल पनि कति साह्रै आएको हो। त्यसले घाँटीमा समाती भने रामाराम फुस्किनै दिन्न।
ए त्यसो भए त कुन दिन मार्छ दिदी तपाईँहरूलाई। यसरी बस्न सक्दैनौँ कि तपाईँले तपाईँकी दुलै लिएर जानुहोस् कि हामी जान्छौँ भन्नुहोस् त, तिनीहरू आफै निस्केर जान्छन्।
ठिक्क हेर न त्यहाँ हेर, गाउँ समाजका मान्छेले दिएको सुझाव पनि कति मिठो है, तिमीहरूका बुद्धि भ्रष्ट भएको। ओइ आसमा, यो सञ्चिताले तिम्रो के बिगार गरिदिएको छ र? यति धेरै खोइरो खन्थ्यो कि तिम्रो यत्रो भाग खोज्न आएको?
तपाईँसँग कसले कुरा गरेको छ र काकी? आफ्नो बाटो जान्नु खुरुक्क, किन सिङ जुदाउन आउनु पर्यो?
सिङ जुदाउन पारेपछि सिङ पनि त जुदाउन पर्यो नि। अब तिमीले बाटोघाटोमा बसेर बोल्ने यही कुरा हो, अरू केही पनि कुरा पाएनौ?
होइन, जे कुरामा पनि तपाईँले हामीलाई प्रतिकारै गर्नुपर्ने कारण के छ?
जब जब अन्याय र अत्याचारीहरू सलबलाउँछन् नि, अनि असली नारीको रूप धारण गर्न मन लाग्छ, बुझ्यौ तिमीहरूले?
त्यसले त मलाई कहिले घाँटी च्याप्छ, कहिले कपाल भिजेर डराउन दिन्छ। त्यसलाई त म झाँक्री ल्याएर के कसरी हुन्छ निको नपारी भएन।